आफैलाई यस्तो लाग्छ कि म के परमेश्वरको वचन बोल्न सक्छु र? मैले परमेश्वरको वचन बोलेको प्राय 28 वर्ष भइसक्यो वचनको सेवा गरेको। मैले यो मण्डली मात्रै होइन, मैले धेरै मण्डली चलाएको। म नेभीमा हुँदाखेरि मैले चर्च पनि चलाएँ। तर धेरैपल्ट अहिले पनि मलाई यस्तो लाग्छ कि म परमेश्वरको वचन बोल्न सक्छु र? किन होला थाहा छ तपाईँलाई? म अयोग्य भएर होइन, खासमा यस कारणले हो, किनभने परमेश्वरको वचन त्यति गहिरो अनि त्यति सत्य छ, आमेन, अनि त्यति रहस्यमय छ। त्यसलाई बोल्नु हो भने हामी पोलिटिक्समा बोल्न सक्छौँ, भिडमा बोल्न सक्छौँ, तपाईँ कम्पनीमा बोल्न सक्नुहुन्छ, ठुलो ठुलो जमातमा बोल्न सक्नुहुन्छ, तर जब यहाँ उभिएर जब परमेश्वरको वचन बोल्नु, त्यो वचन बोल्नु चाहिँ साह्रो छ। हालेलुया। अस्ति एकजनाले लेखेको थियो, मलाई साह्रै राम्रो लाग्यो। मान्छेले अभिषेक गर्यो भन्दैमा तपाईँ सेवकाई गर्नुहुन्छ, तर के परमेश्वरको बोलावट छ? The calling of the Lord is very important. दुईटा कुरो, परमेश्वरको बोलाहट अनि त्यसपछि परमेश्वरको अभिषेक। आमेन। अनि धेरैजना परमेश्वरको वचन बोल्छन्, के बोल्छ उनीहरूलाई आफूलाई पनि थाहा हुँदैन। कतिजना परमेश्वरको वचन बोल्छ, आफूले पनि बुझ्दैन। कतिजनाले वचन बोल्छन्, अरूले पनि बुझ्दैन। परमेश्वरको वचन परमेश्वरको वचन। आमेन। God's word is God's word, it not humans. मान्छेको वचन होइन। यसै कारणले परमेश्वरको वचनलाई सुन्दाखेरि ध्यानसँग सुन्नु। आमेन। परमेश्वरको वचन सुन्दाखेरि के गर्नु अरे? ध्यानसँग सुन्नु। यो वचन हतौडा हो, यो वचन दुईधारे तलवार हो, यो वचन के भनौँ, सुन अनि चाँदीभन्दा निखुत, 7 गुणा भट्टीमा ताएको सुनभन्दा पनि निखुत परमेश्वरको वचन हो। र आज मैले जब सोचिरहेको थिएँ म के बोलौँ, प्रभुले मलाई एउटा कुरो दिनुभयो, that is word of God, परमेश्वरको वचन। हामी यीशुलाई के भनेर चिन्छौँ भन्नुहोस् त? यीशुलाई के भन्नुहुन्छ त? यीशु तपाईँको निम्ति के के हो? एक एकजना भनौँ, प्रभु होइन, त्यहाँबाट फेरि गोठालो, उद्धारकर्ता, साँचो मित्र,
शान्तिदाता, शान्तिदाता,
मुक्तिदाता, शान्तिका राजकुमार,
पापदेखि छुटकारा दिनेवाला,
छुटकारा दिनेवाला, परमेश्वरको पुत्र, मानिसको पुत्र, ख्रीष्ट,
मेरो पिता, जीवन,
जीवनको रोटी। अब हेर्नुहोस् न, धेरै नामहरू छन्, धेरै संज्ञा, धेरै टाइटल यीशुका छन्। हालेलुया। तर आज तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, यीशु ख्रीष्टलाई परमेश्वरको वचन पनि भनिन्छ।
आमेन।
आमेन।
हालेलुया।
Word of God. र ध्यानसँग परमेश्वरको वचनलाई सुन्नेछौँ। हाम्रो पास्टर मनोज नै नेपालीमा पढ्नुहुन्छ, म इङ्ग्लिसमा पढ्नेछु। म प्रायः मेरो वचन लेखेको यो पास्टरले त बाइबल पनि खोल्दैन रहेछ नभन्नुहोस्, किनभने यो बाइबलको वचनलाई म सेम टु सेम म यहाँ कोरेर ल्याएको हुन्छु। आमेन। म त्यसै आएर बोल्दिनँ, म तयारी गर्छु, प्रार्थना गर्छु, प्रभुले मलाई बिच वचन दिनुहुन्छ, तयारी गर्छु। म कति बेला उठ्छु राति थाहा हुँदैन, प्रभुले उठाउँछ म लेख्छु, प्रभुले मसँग बोल्नुहुन्छ म लेख्छु, अनि त्यो वचन बोल्छु। रिभलेसन च्याप्टर 19, प्रकाशित वाक्य
19 अध्याय।
19 अध्याय त्यसको 13 पद हामी पढ्नेछौँ। म इङ्ग्लिसमा पढ्छु। And he was clothed with a vesture dipped in blood, and his name is called the Word of God.
उहाँले रगतमा चोब्लिएका पोसाक पहिरिनु भएको थियो।
उहाँले रगतले चोबिएको पोसाक के गर्नुभएको थियो रे?
पहिरिनु भएको।
पहिरिनु भएको थियो।
र उहाँको नाउँ परमेश्वरको वचन थियो।
अनि उहाँको नाउँ चाहिँ के अरे? परमेश्वरको वचन। जोरले ताली बजाएर परमेश्वर धन्यवाद।
यो वचन यीशु ख्रीष्टको विषयमा बोल्दैछ। यहाँ तपाईँलाई थाहा छ, जब यीशुले जुन लुगा लगाउनु भएको थियो, त्यो लुगा क्रुसमा चढ्दाखेरि त्यो लुगा उतारियो, तर त्यो लुगा it was deep in the blood. त्यो यीशुको रगत चाहिँ खुनमा लतपत थियो। जसरी तपाईँले लुगालाई एउटा बाल्टीमा खुनमा हालेर डुबाएर निकाल कस्तो हुन्छ? मैले भनेको होइन, वचनले भन्दैछ। He was clothed with a vesture dipped in blood.
उहाँको रगतमा चोब्लिएका पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो।
उहाँले कुन चाहिँ लुगा लगाउनु भएको थियो, कुन चाहिँ पोसाक लगाउनु भएको थियो?
रगतमा।
रगतमा चोपिएको त्यो लुगा लगाउनु भएको थियो। तपाईँलाई थाहा छ, तपाईँले मेरो पापको निम्ति, तपाईँले मेरो अपराधको निम्ति यीशु ख्रीष्टले त्यो शरीरमा यति साह्रो रगत बग्यो। धेरैले भन्छ अलिअलि रगत बग्यो, तर बाइबलले मेरो विचारमा चाहिँ, किनभने उहाँको शरीरमा यति के भनौँ, यति शरीर घायल भयो। जब एउटा कोर्रा हिर्काउँदाखेरि त्यो कोर्राबाट के निस्किन्थ्यो? मासु निस्किन्थ्यो। अनि यो पुरा बडी छिया छिया भयो। यहाँबाट जब काँटाभित्र पस्छ, थाहा छ तपाईँलाई, त्यो जङ्गली समुद्रबाट ल्याएको जरिला त्यो काँटा थियो अरे। अनि यसरी बाहिरबाट ल्याएपछि बाहिरबाट मार्तोले हिर्काउँदाखेरि कोसिस गर्नुहोस् तपाईँ, अलिकति काँटी अलिकति आलपिन तपाईँको शरीरमा पस्दाखेरि तपाईँले सहन सक्नुहुन्न। अलिकति ठेस लाग्यो तपाईँ रुनुहुन्छ। यीशुको त शरीर शिरदेखि पाउसम्म के थियो? घायल थियो। उहाँको शिरदेखि पाउसम्म उहाँको रगत बगिरहेको थियो। अनि यो जुन चाहिँ दृश्य छ, यो दृश्य चाहिँ कुन चाहिँ थाहा छ तपाईँलाई? स्वर्गमा यूहन्नाले देखे यीशु ख्रीष्ट रगतको वस्त्रमा के थियो अरे? लतपत थियो। यीशुले तपाईँ अनि मेरो निम्ति, आमेन, उहाँले मृत्युलाई रोज्नुभयो। सबसे दर्दनाक, सबभन्दा भयङ्कर मृत्यु थियो प्रिय। अनि त्यो लुगा लाउँदा कस्तो हुन्छ? त्यति मात्र होइन, त्यहाँको उहाँको नाम पनि त्यहाँ लेखेको थियो। के लेखेको थियो?
परमेश्वरको वचन।
परमेश्वरको वचन। त्यहाँ लेखेको थिएन परमेश्वरको पुत्र, त्यहाँ लेखेको थिएन मानिसको पुत्र, त्यहाँ लेखेको थियो the word of God. परमेश्वरको वचन लेखेको थियो। किनभने येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ। हालेलुया। किनभने त्यो वचनमा शक्ति छ प्रिय। त्यो वचन यति ताकत छ। जब उत्पत्ति 1:3 जब परमेश्वरले भन्नु, let there be light and there was light. जब परमेश्वरले उज्यालो हो, के भयो? God spoke the word. परमेश्वरले वचन बोल्नुभयो, उज्यालो हु भन्ने बित्तिकै उज्यालो हुन्छ। परमेश्वरले जे भन्छ त्यो हुनै पर्छ। हालेलुया। एउटा चिफ मिनिस्टर, एउटा प्राइम मिनिस्टर, एउटा प्रेसिडेन्टले भनेको कुरो मानिँदैन होला सायद। धेरैजना हामी देख्छौँ, पुतला पनि जलाएको हामी देख्छौँ। उसले भनेको प्रमिसहरू उसले पुरा गर्न सक्दैन, उसले बोलेको कुराहरू पुरा गर्न सक्दैन। तर परमेश्वरले बोलेको हरेक वचन पुरा हुनुपर्छ। हालेलुया। किनभने उहाँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचन को भन्दाखेरि प्रभु येशू ख्रीष्ट। यो बाइबलमा जति पनि वचन लेखेको छ नि, तपाईँलाई थाहा छ, यसले कसलाई चिनाउँछ? येशू ख्रीष्टलाई चिनाउँछ। यो कसको विषयमा यो वचनले बोल्दछ? यो परमेश्वरको वचन कसको विषयमा बोल्दछ? येशू ख्रीष्टको विषयमा बोल्दछ। यो वचन परमेश्वरको वचन हो, अर्थात् येशू ख्रीष्ट। आमेन। आज तपाईँले येशू ख्रीष्ट कसरी चिन्नुभयो? वचनद्वारा। परमेश्वरलाई कसरी चिन्नुभयो? वचनद्वारा। तपाईँको विश्वास कसरी बढ्दैछ? वचनद्वारा। आज तपाईँ कसरी जिउनु हुँदैछ? वचनद्वारा। आज कसरी हिँड्नु हुँदैछ? वचनद्वारा। कसरी हेर्नु हुँदैछ? वचनद्वारा। Bible says, just shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा के रहन्छ अरे? जीवित रहन्छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ?
जीवित हुन्छ। Man shall not live by bread alone, but live by every word that comes out of the mouth of God. परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले मानिस जिउँदो हुन सक्छ। यदि तपाईँलाई जिउँदो हुनु हो भने, जिउँदो रहन चाहनुहुन्छ भने प्रिय, आज तपाईँलाई परमेश्वरको वचन चाहिएको छ। अनि त्यो परमेश्वरको वचन नै येशू ख्रीष्ट हो। आज सायद तपाईँले परमेश्वरको वचन, परमेश्वरको वचन भनेपछि हामी जान्दछौँ, the word of God भन्ने कुरा हामीले जान्दछौँ, तर येशू ख्रीष्ट नै परमेश्वरको वचन हो भन्ने कुरो तपाईँलाई आज थाहा हुनुपर्छ। You must know the word of God itself is Jesus Christ. परमेश्वरको वचन नै को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। कस्तो दृश्य हेर्नुहोस् त एउटा, किनभने यो बताउँछ नि परमेश्वरको वचन को भन्दा उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हाम्रो निम्ति रगतमा भिजेको वस्त्र लगाए अनि उहाँको नाम लेखिएको छ। परमेश्वरको पुत्र होइन, हो परमेश्वरको पुत्र हुनुहुन्छ, मानिसको पुत्र हुनुहुन्छ, तर त्यस समय त्यो लेखेको थिएन, त्यहाँ त एउटै कुरो लेखेको थियो, उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको वचन। Is the word of God. त्यो परमेश्वरको वचनमा शक्ति छ। यूहन्ना 1:1 हामी जानेछौँ। John chapter 1 verse 1. In the beginning was the Word, and Word was with God, and the Word was God. Verse 2. The same was in the beginning with God. यूहन्ना 1:1 अनि 2 पदलाई पढ्नेछौँ।
आदिमा वचन हुनुहुन्थ्यो,
आदिमा को थियो? हेलो, आदिमा, सुरुवातमा, इन the beginning, जब यो पृथ्वी बनिएको थिएन, जब यो सूर्य बनेको थिएन, यो रुखपात, यो पृथ्वी बनेको थिएन, मान्छे बनेको थिएन, इन the beginning, जब केही पनि थिएन, बाइबलले भन्छ, के भन्छ?
आदिमा वचन हुनुहुन्थ्यो,
आमेन। को थियो अरे? आदिमा को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। त्यो वचनको थाहा छ तपाईँलाई? त्यो वचन लेखेको वचन होइन, 100 रुपियाँमा 200 रुपियाँमा पाउने बाइबलको पुस्तक होइन, त्यो परमेश्वरको वचन। याद गर्नुहोस्, यो मर्मलाई, यो रहस्यलाई तपाईँ बुझ्नुहोस्। Jesus Christ is the Word of God. He is the Word, Logos. दुई प्रकारको वचन छ, बोलिने रेमा, लिखित वचन चाहिँ लोगोस भन्छ त्यसलाई। ग्रिकमा लोगोस भन्छ शब्द, वर्ड। येशू ख्रीष्ट शब्द हुनुहुन्छ। संस्कृतमा तपाईँले हेर्नुभयो भने ऋग्वेदमा लेखेको छ, हिन्दूहरूले भन्छ नि एउटा शब्द युज गर्छ, ओ लामो खिच्छ, तपाईँले एक एक मिनटसम्म उनीहरू खिच्छ, ओ तपाईँ पढ्नु त्यसो यसो सुन्दै जाँदाखेरि पानीमा के हुन्छ थाहा छ? पानीमा तरङ्ग हिँडेको जस्तो। बाइबलले भन्छ, and the Spirit of God was moving, hovering over the surface of the deep. दुई पदमा के भन्दछ? पृथ्वी यूहन्ना यो उत्पत्ति 1:2 के भन्छ?
म यहीँ बसेको।
पृथ्वी बेडौल अनि सुनसान थियो, अनि परमेश्वरको आत्मा त्यो गहिरो पानीमाथि, अँध्यारोमाथि के गर्थ्यो अरे?
मण्डल आउँदै घुमिन्थ्यो,
मन्डराइरहेको थियो। मन्डराइ means hovering over the surface of the deep. भने परमेश्वरको एउटा शब्द के भइरहेको थियो?
घुमिरहेको।
आमेन। एउटा शब्द चलिरहेको थियो। यसै त्यसलाई शब्दम भन्छ, त्यसलाई संस्कृतमा शब्दम भनिन्छ। अनि तपाईँले वेदहरू पल्टाएर हेर्नुहोस्, त्यो शब्द चाहिँ को हो? त्यो शब्द चाहिँ को हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट। हालेलुया। जसलाई चाहिँ वेदमा प्रजापति भन्ने कुरो बताएको छ।
हालेलुया,
आमेन। बाइबल 100% हो। आमेन।
आमेन।
यो Bible, Jesus Christ is the word of God. येशू ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ?
वचन,
जोडले भन्नुहोस् त, वचन हुनु।
वचन, परमेश्वरको वचन, वचन।
को हुनुहुन्छ? परमेश्वरको वचन। यसै कारण तपाईँमा अनि हामीमा परमेश्वरको वचन आउनुपर्छ। तपाईँ अनि हामीले परमेश्वरको वचन जान्नुपर्छ। आदिमा वचन थियो। येशू ख्रीष्ट 2000 वर्ष भर्खर आएको अल्लरे केटा होइन, बुझ्नुहुँदैछ? भर्खर 2000 वर्ष आएको कोही होइन, कोही गुरु होइन, अवतार लिएर त्यसै यहाँ आएर 30 वर्ष बसेर जाने व्यक्ति होइन। येशू ख्रीष्टले भन्नुभयो, अब्राहमभन्दा अगाडि म थिएँ।
आमेन।
Before Abraham I was. Abraham जन्मिनुभन्दा अगाडि म थिएँ। आदम जन्मिनुभन्दा अगाडि म येशू ख्रिस्ट स्वर्गमा हुनुहुन्थ्यो। तपाईँ अनि हामीले त केवल मानिसको रूपमा मात्रै यहाँ पृथ्वीमा देखेका। But he was in the beginning and his name is the Word. उहाँको नाम थियो वचन हो, उहाँ वर्ड अफ गड, परमेश्वर। अनि उहाँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यहाँबाट के भन्छ? यूहन्ना 1:1, In the beginning was the Word and Word was with God.
वचन परमेश्वरसँग हुनुहुन्थ्यो।
त्यो वचन अर्थात् येशू ख्रिस्ट कोसँग हुनुहुन्थ्यो?
परमेश्वरसँग हुनुहुन्थ्यो।
परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ पितासँग हुनुहुन्थ्यो। Hallelujah. In the beginning was the Word. आदिमा वचन थियो। हेलो, क्रिस्चियन धर्म 2000 वर्ष अगाडि आएको धर्म होइन। मान्छेहरूले सनातन धर्म भनेर बहुत घमण्ड गर्छ, उनीहरूलाई म जवाब दिन चाहन्छु। यो बाइबल, आमेन, यो बाइबल शब्द भन्ने कुरो, वचन भन्ने कुरो चाहिँ अहिलेको होइन। आमेन। सुरुवातमा, इन the beginning, सृष्टि हुनुभन्दा अगाडि प्रभु येशू हुनुहुन्थ्यो। त्यहाँ लेखेको छ आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो। कतिजना भयो? आमेन। कतिजना भयो? दुईजना भयो। त्यहाँबाट के भन्छ?
अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो।
वचन परमेश्वर नै हुनुहुन्थ्यो। येशू ख्रिस्ट को हुनुहुन्छ? थाहा छ तपाईँलाई? वचन मात्र नभएर उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। तर एउटै परमेश्वर, के अरे? परमेश्वर चाहिँ एउटै, तर हामी पिता पनि हुनुहुन्थ्यो, पुत्र पनि हुनुहुन्थ्यो, पवित्र आत्मा चाहिँ पछि आएर हामीलाई थाहा भयो पवित्र आत्मा पनि के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर। यहाँ हामी के देख्दछौँ भने आदिमा वचन थियो भने यीशु कहिले रहेछ? यो आदिमा वचन थियो भन्ने वचनले यीशु ख्रिस्टलाई कहिले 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 बताउँछ? 2000 वर्ष अगाडि। यीशु कहिले मानिस बनेर आउनुभयो? 2000 वर्ष अगाडि। तर होइन, यीशु ख्रिस्ट 2000 वर्षको होइन, 2000 वर्ष अगाडि आउनुभएको होइन। याद गर्नुहोस् है, नयाँ पुरानो सबैले जतिजना नयाँ बप्तिस्मा लिएका छन् उनीहरूलाई थाहा भएको होस्, यीशु ख्रिस्ट 2000 वर्ष अगाडि लाचार भएर हाम्रो निम्ति आएको होइन। बुझ्नुभयो? उहाँ स्वर्गमा हुनुहुन्थ्यो। आमेन। उहाँ पितासँग हुनुहुन्थ्यो, पिताको महिमामा हुनुहुन्थ्यो उहाँ। यसै कारणले यीशुले भन्नुभयो गतसमनीको बगैँचामा, पिता जसरी मेरो महिमा तपाईँसँग स्वर्गमा थियो त्यही महिमा तपाईँले प्रकट गर्नुहोस्। आमेन। यीशु ख्रिस्ट त्यस समय हेर्नुहोस् है, यीशु ख्रिस्ट 2000 वर्ष आएको होइन। यीशु ख्रिस्ट स्वर्गमा पहिलेदेखि, कहिलेदेखि? आदिदेखि, इन the beginning, सूर्य चन्द्रमा नक्षत्र यो सबै बनिनुभन्दा अगाडि, सृष्टि बनिनुभन्दा अगाडि पहिला परमेश्वर हुनुहुन्थ्यो। अनि यीशु ख्रिस्ट पनि त्यति नै बेलाको 2000 वर्ष अगाडिको होइन। याद गर्नु, थाहा भयो त्यति डाउट क्लियर भयो। यीशु ख्रिस्ट 2000 वर्षको अल्लरे केटा होइन, बुझ्नुहुँदैछ? 2000 वर्ष अगाडि आएको एकदम भर्खरको धर्म होइन, यीशु धर्म होइन। Christianity is not a religion. अघि भन्नुहुँदै थियो नि, मार्ग सत्य अनि जीवन म नै, बिना मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। आमेन। तर उहाँ स्वर्गमा हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो उहाँ? वचन हुनुहुन्थ्यो। दुई पदमा के भन्छ? The same was in the beginning with God.
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
उहाँ आदिमा परमेश्वरसँग हुनु, त्यो कुरोलाई फेरि रिकन्फर्म गर्दैछ। यीशु ख्रिस्ट चाहिँ पितासँग हुनुहुन्थ्यो। मैले दुई व्यक्ति त्यहाँ देख्दछु। आमेन। पितासँग को हुनुहुन्थ्यो त्यति बेला? यीशु ख्रिस्ट। भनेपछि यीशु ख्रिस्ट सृष्टिभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
पिताको साथमा
शरीरमा आएको छोडिदिनुहोस्, शरीर त तपाईँ अनि मेरो निम्ति पो भयो, उहाँ अवतार लिएर आएको त। अन्तमा हामीलाई उहाँलाई यीशु भनेर उद्धारकर्ता भनेर चिन्यो, तर उहाँ स्वर्गमा पहिलेदेखि नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
जस्तो परमेश्वरको अस्तित्व पहिलादेखि नै थियो, त्यसरी नै पुत्रको अथवा परमेश्वरको वचनको अस्तित्व पनि।
पहिलादेखि।
अनि त्यहाँ पढ्दै जानुभयो भने उहाँद्वारा नै सबै कुरो के भयो अरे?
बनायो।
सृष्टि भयो। यीशुद्वारा सबै कुरो के भएको छ? सृष्टि भएको छ। फर्स्ट जोन 5:7, पहिलो यूहन्ना 5:7। त्योभन्दा अगाडि यूहन्ना 1:14 हामी जाउँ, यूहन्ना 1:14 जाउँ। And the Word was made flesh.
And dwelt among us, flesh and dwelt among us. And we behold his glory, the glory as of the only begotten of the Father, full of grace and truth.
अनि वचन देहधारी हुनुभयो, देहधारी
के भयो रे? कुन वचन देहधारी भयो? स्वर्गमा हुने वचन। भन्नुहोस् त, स्वर्गमा हुने वचन के भयो?
स्वर्गमा देहधारी हुनुभयो।
देहधारी।
देहधारी भयो। मिन्स त्यो वचनले शरीर धारण गरेर पृथ्वीमा आए। त्यो चाहिँ 2000 वर्ष अगाडि, बुझ्नुभयो? तर स्वर्गमा उहाँ को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। आमेन। परमेश्वरको वचन। हालेलुया। मैले सब कुरो मिलाएर यदि हेऱ्यौँ भने परमेश्वरको वचन नै is very important. यसै कारण परमेश्वरको वचनलाई आदर दिनुपर्छ, परमेश्वरको वचनलाई बुझ्नुपर्छ। तपाईँ यो परमेश्वरको वचन बिना बाँच्न सक्नुहुन्न। कहिले सोच्नु भएको छ यो तपाईँको निम्ति खोराक हो? तपाईँले कहिले सोच्नु भएको छ यो परमेश्वरको वचन तपाईँको निम्ति भोजन हो? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको वचनले बाँच्छ भनेपछि तपाईँको निम्ति त्यो भोजन हो। दिनमा तपाईँलाई 3 पल्ट खाना चाहिन्छ भने तपाईँलाई कति वचन चाहिने रहेछ? वचनको आधारमा जिउन सिक्नुहोस्। वचन येशू ख्रीष्ट हुनुहुन्छ। Hallelujah.
Hallelujah.
Word is the Christ. शरीर वचन के भयो अरे? अब के भयो? देहधारी भयो। वचन के भयो? 2000 अगाडि के भयो? शरीर धारण गरेर आउनुभयो। कुमारी मरियमको गर्भमा पवित्र उहाँको जन्म भयो। अनि उहाँलाई हामीले उद्धारकर्ता, प्रभु, मुक्तिदाता, शान्तिदाता, राजाहरूको राजा, प्रभुहरूको प्रभु भन्ने हामी चिन्यौँ उहाँलाई। तर 2000 वर्षमा, तर उहाँको अस्तित्व चाहिँ स्वर्गमा पनि थियो। He was from the beginning. He is Alpha and Omega. आदि अनि अन्त हुनुहुन्छ। उहाँको सुरुवात छैन, उहाँको अन्त छैन। तर हाम्रो परमेश्वरलाई धन्यवाद होस्, तपाईँ अनि मेरो निम्ति, कसको निम्ति? तपाईँ अनि मेरो निम्ति, संसारको हरेक पापी अनि अपराधीको निम्ति, जस्तै डरलाग्दो पाप किन त्यसले गरेको होस्, त्यसको निम्ति येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभयो। उहाँले यति हामीलाई प्रेम गर्नुभयो। हामी मान्छे यति स्वार्थी हुन्छौँ, तर येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो? आफ्नो शरीर अर्पण गर्नुभयो। तपाईँ अनि मेरो निम्ति उहाँले क्रुसको मृत्यु सहनुभयो। उहाँले रगतमा चोबेको लुगा जस्तै आफ्नो लुगालाई बनाउनु भयो, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। आमेन। वचन देहधारी भयो। 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभयो। तपाईँ अनि म जस्तै उहाँलाई पनि भोक लाग्यो, उहाँलाई पनि प्यास लाग्यो, उहाँलाई पनि निन्द्रा लाग्यो, उहाँ पनि रुनुभयो, उहाँ हरेक प्रकार परीक्षाबाट उहाँ भएर जानुभयो। उहाँ शरीरमा हुनुहुन्थ्यो तपाईँ अनि म जस्तै। अनि उहाँले शारीरिक मृत्यु सहनुभयो। क्रुसमा उहाँको रबरको शरीर थिएन, तपाईँ अनि मेरो जस्तो। काँटी ठोक्दाखेरि रगत आयो, मुकुट, काँडाको मुकुट जब ठोक्दाखेरि रगत आयो, हात अनि खुट्टामा काँटी रोप्दाखेरि रगत आयो। आज परमेश्वरको त्यो ठुलो प्लानको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँ शरीर भएर यीशु ख्रीष्ट संसारमा आउनुभयो। He became flesh and dwelt among us. हाम्रो बिचमा के गर्नुभयो उहाँले? डेरा गर्नुभयो, बसोबासो गर्नुभयो।
डेरा जमाउनु।
अनि उहाँको मृत्यु हुँदाखेरि कतिजना नयाँ हुनुहुन्छ, 33 33.5 वर्षको उमेर थियो। संसारमा मान्छेहरू आए, आफ्नै नाम लिएर आए, कसैले आफूलाई गुरु भने, कसैले आफूलाई ईश्वर भने, तर यीशु ख्रीष्ट आफै आएनन्, परमेश्वरले उहाँलाई पठाएको। आमेन। अधिकार लिएर आउनुभयो, उहाँ आफै आएको होइन, वचन देहधारी भयो, मानिसको रूप उहाँले धारण गर्यो। अनि उहाँको अनुग्रह अनि दया हामीले देख्यौँ। हामीले के देख्यौँ त्यहाँ? के भन्छ त्यहाँ पछि वचनमा 2मा?
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
1:14, sorry. And we beheld his glory.
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई
अनुग्रह अनि सत्यताले पूर्ण भई
हाम्रा बीचमा बास गर्नुभयो।
हाम्रो बिचमा के गर्नुभयो? बास गर्नु।
बास गर्नुभयो।
अनि हामीले त्यो देखेका छौँ। यीशु ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ अरे? आजको वचन अनुसार परमेश्वरको वचन हुनुहुन्छ।
वचन।
Jesus Christ is the word of God. तर वचन के भयो? देहधारी भयो।
देहधारी हुनु।
वचन भनेको त्यो लिखित होइन, त्यो बोलेको होइन। आज त्यो लेखेको छ, बोलिएको छ, किनभने त्यो परमेश्वरको वचनको निम्ति बोल्दैछ भनेर उहाँलाई परमेश्वरको वचन भन्दछ। अनि सब कुरो मिलाउँदै यसरी हेर्दाखेरि परमेश्वरको वचन नै हो, लेखेको वचन होइन, बोलेको वचन होइन, तर उहाँ वास्तवमा व्यक्ति हुनुहुन्थ्यो। आमेन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ वचन के भयो? उहाँ He became flesh. तपाईँ अनि मेरो निम्ति उहाँले शरीर धारण गर्नुभयो। तपाईँ अनि हाम्रो बिचमा सत्यतामा अनि अनुग्रहमा उहाँ बास गर्नुभयो। Praise the Lord. पहिलो यूहन्ना 1:7 पढ्ने, 5:7 पढ्नेछौँ। First John 5:7। Nepali ट्रान्सलेसनमा लेखेको छ मलाई थाहा छैन, तर नयाँ ट्रान्सलेसनमा चाहिँ सायद होला।
गवाई दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ।
कुरा छैन। Praise the Lord. Amen. इङ्ग्लिसमा भन्छ, For there are three that bear record in heaven, the Father, the Word, and the Holy Ghost, and these three are one. यो रहस्यलाई बुझौँ, यो रहस्यलाई बुझौँ, यो प्रकाशलाई म ल्याउन चाहन्छु। यहाँ पढिदिनुहोस्, पढ। किनकि स्वर्गमा गवाही दिनुहुने, पृथ्वीमा होइन, कहाँ? स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ। कतिजना हुनुहुन्छ स्वर्गमा गवाही दिने? भन्नुहोस् न, कतिजना?
तिनजना, तिनजना।
तीनजना हुनुहुन्छ। आमेन।
आमेन।
स्वर्गमा गवाही दिने तीनजना हुनुहुन्छ। The one who bear the record, the one who bear the witness. गवाही दिने तीनजना हुनुहुन्छ स्वर्गमा। स्वर्गको पृथ्वीको कुरो होइन। त्यहाँबाट के भन्छ? को अरे?
पिता,
पिता।
वचन,
यहाँ पुत्र भनेर लेख्न सक्थे, या त यीशु भनेर लेख्न सक्थे। के भनेर लेख्ने थियो?
वचन,
वचन। पिता, वचन र पवित्र आत्मा।
पवित्र
आमेन। पिता, पुत्र, पवित्र आत्मा, ठिकै हो। तर यहाँ पुत्र भनेर लेखेन, पिता पनि लेखेको छ, पवित्र आत्मा लेखेको छ, तर पुत्रको जग्गामा के लेखेको छ?
वचन,
किनभने इम्फेसाइज गरेको यो परमेश्वरको वचन त्यसै लेखेको होइन, पवित्र आत्माको अगुवाईमा लेखेको वचन हो। अनि जे पनि लेखेको, जे पनि त्यहाँ कोरिएको छ, जुन शब्द प्रयोग गरेको छ, it's 100% true, सत्य हो त्यो। त्यहाँ मिस्टेक भएको होइन। त्यहाँ लेखकले गल्ती गरेछ भन्नु सक्नुहुन्न तपाईँले। ए लेख्ने व्यक्तिले होइन, सायद हामीले प्रिन्टिङ गर्दा पो गलत गर्यौँ होला, हामीले ट्रान्सलेसन गर्दाखेरि गलत गर्यौँ होला, तर लेख्ने व्यक्तिले कहिले पनि गल्ती गरेन। त्यहाँ के भनेर लेखेको छ? परमेश्वरको वचन। स्वर्गमा तीनजनाले के दिन्छन् अरे? गवाही दिन्छन्। को अरे? पिता, वचन अनि पवित्र आत्मा।
पुत्र, पवित्र आत्मा,
त्यो वचन को हो?
येशू
अघि हामी के भन्यौँ? उहाँको नाम के हो? परमेश्वरको वचन।
वचन।
यीशु ख्रीष्ट परमेश्वरको वचन हुन्छ। र पिता, पुत्र, पवित्र आत्मा। आमेन। पिता, पुत्र, पवित्र आत्मा तीनवटा छन्। कतिवटा छन् अरे? पिता, पुत्र, पवित्र। कतिजना भयो?
तिनवटा।
पुरा पढ। तर तिनैजना के हुनुहुन्छ? But three are one. तर तिनजना के अरे?
एउटै हुनुहुन्छ,
एकै हुनुहुन्छ। मतलब हजुर, थापाको छोरा थापा त हुन्छ, लिम्बूको छोरा त लिम्बू त हुन्छ, रसैलीको छोरा रसैली हुन्छ।
एउटै परमेश्वर। पानी देख्यो उसले भरे छैन भने।
आमेन।
यीशु ख्रिस्ट सन भनेको लेखेको भए के हुन्थ्यो थाहा छ? सन भनेर लेखेर पुत्र लेखेर भएको भए चाहिँ त्यो चाहिँ कुन चाहिँ अस्तित्व बताउँथ्यो? त्यो पृथ्वीको अस्तित्व बताउँथ्यो। स्वर्गमा हुँदाखेरि उहाँ परमेश्वरको वचन हुनुहुन्थ्यो। आमेन। स्वर्गमा परमेश्वरको वचन भनेर उहाँ चिनिनुहुन्थ्यो। यहाँ पुत्र भनेर लेखेको छ, पुत्र चाहिँ पुत्र भएर आउनुभएको, स्वर्गमा उहाँ पुत्र हुनुहुन्थेन। परमेश्वरको पुत्र भन्छ नि, स्वर्गमा परमेश्वरको पुत्र होइन। He was Word, and Word was God, and Word was manifested and dwelt among us. Father, Son, Father, the Word, and the Holy Ghost bear the witness. पिता, वचन अनि स्वर्ग पवित्र आत्माले के गर्नुहुन्छ अरे? गवाई दिनुहुन्छ। अनि तिनैजना के अरे?
एउटै हो, एक परमेश्वर,
एकै हुन् भने के भने? हजुर, तिनैजना एकै हुन्, तिनैजना के हुन्? एउटै हुन्।
एउटै हुन्,
तिनवटा परमेश्वर होइन, एउटै परमेश्वर।
एक।
आमेन।
आमेन।
तर त्यसमा पिता, पुत्र, पवित्र आत्मा छ। के छ अरे?
पिता पुत्र पवित्र।
पिता, पुत्र, पवित्र आत्मा छ। के देख्नुहुँदैछ यहाँ? के हो यो?
यो त बोतल पानी छ,
बोतलभित्र के छ? पानी छ। अब पिउँदैछु म, क्यामेरा देखाऊ।
निलेको पनि देखाउनु, पिएर निल्यो।
मैले के गरेँ? पानी पिएँ। पानीमा यसो हामीलाई पो के थाहा, पानीमा H2O हो खासमा। यसमा दुईटा अणु, हाइड्रोजनको दुईटा अणु, अक्सिजनको एउटा अणु मोलिकुल भएर बनेको। वास्तवमा साइन्स बताउँदा सिकाएको होइन, सत्य घटना हो, सत्य हो। हाइड्रोजन अनि अक्सिजनले बनेको पानीको, अनि यसलाई भन्छ लिक्विड स्टेट भन्छ। के भन्छ अरे? तरल पदार्थ। यो तरल हो, यो पिउन सकिन्छ। अनि यसको अझ एउटा दुईटा स्टेट पनि छ। हावामा अक्सिजन अनि के छ? हाइड्रोजन छ। के छ? हेलो, अक्सिजन अनि हाइड्रोजन। तर त्यो कुन चाहिँ अक्सिजन को चाहिँ माथि देख्नुहुन्छ नि, बाफ के गर्छ?
म हो,
पानी तताउनुहोस् न, के हुन्छ? पानी सकिँदै जान्छ।
म हो,
उम्लेको पानी सकिँदा के भयो?
स्टिक म हो। उता घुमा न क्यामेरा, चटमै घुमा भने
त्यो बाफ बनेको, त्यो खासमा त्यो उडेको हो। हाइड्रोजन र अक्सिजन के गरेको थियो? उडेको। अनि उडिँदा के हुँदैछ? त्यो बाफ बने त त्यो त त्यसले बाफलाई पिउनु सक्छ?
आफ पनि सक्दैन।
बाफ त गरम पो हुन्छ।
राम्रो लगाएर बस्नुहुन्छ।
अन्त बाफ के हो? उडेर जान्छ अनि कहाँ जान्छ? वायुमण्डलमा जान्छ। तर त्यो वायु स्टेटमा हुन्छ, एयर स्टेटमा हुन्छ, ग्यासियस स्टेटमा हुन्छ। बुझ्नुभयो? यो तरल पदार्थ त्यही पानी तताउँदाखेरि के भयो? ग्यास भयो। बुझ्नुहुन्छ? ग्यासियस स्टेट, वायुमा परिणत हुन्छ। यही पानीलाई मैले 2 घन्टा फ्रिजरमा हालेँ, के भयो?
आइस
आइस भयो। त्यो पनि के हो हजुर? अनि पास्टर बाबुले फेरि के गर्थे? आइस बन्ने एकछिन के गरे? आउँदैन, आउँदैन, के भयो? त्यो आइस हो नि त, त्यो जम्यो। तर त्यो पनि यस्तो नै, बुझ्नुहुँदैछ? त्यही चिज हो, तर त्यसको के देख्दैछ हामी? तिनवटा रूप अनि तिनवटा काम छ त्यसको। त्यसरी नै पिता, पुत्र, पवित्र आत्माको आफ्नो आफ्नो काम छ। बुझ्नुहुँदैछ? पिता, पुत्र, पवित्र आत्मा के छ? आफ्नो आफ्नो के छ?
काम छ,
काम छ। तर तिनैजना चाहिँ के हुन्?
एउटै हो,
एउटै। उनीहरूलाई कसैले पनि अलग गर्न कसैले पनि, तपाईँ सिद्धान्त ल्याउनुहोस्, धेरै सिद्धान्तहरू बनिएको छ, तर पिता, पुत्र, पवित्र आत्मालाई कसैले पनि के गर्न सक्दैन?
सकिँदैन,
अलग गर्न सक्दैन।
अलग सकिँदैन।
आमेन, हालेलुया, प्रेज the Lord, आमेन।
आमेन।
आज हामी के सिक्यौँ हजुर? यीशु ख्रिस्ट को हुनुहुन्छ?
वचन,
He is the word of God. परमेश्वर को हुनुहुन्छ? वचन हुनुहुन्छ।
वचन,
उहाँलाई धेरै नाम दिन्छौँ। एउटा ती नामहरूमध्ये एउटा नाम चाहिँ के हो?
वचन।
परमेश्वरको वचन। ए, परमेश्वरको वचन भन्दाखेरि चाहिँ बुझ्नुहोस् यीशु ख्रिस्ट। हालेलुया, आमेन।
आमेन। हालेलुया।
यसै कारण बाइबल पढ्दाखेरि तपाईँले यीशुको विषयमा पढ्नुहुन्छ, किन परमेश्वरको वचन हो।
आमेन।
प्रभुले आज हाम्रो धेरै धेरै आशिष दिएका हुन्। Praise the Lord, hallelujah.
Hallelujah.
अनि आज दुईटा इम्पोर्टेन्ट।